अनि त्यस पछाडि हामी कोरस नम्बर 111 गाएर अनि परमेश्वरलाई आफ्नो सारा मन सारा हृदय खोलेर स्तुति प्रशंसा हामी चढाउनेछौँ। हुन्छ, म अघि अघि भन्नेछु, तपाईँहरूले मेरो पछि पछि भन्नुहुनेछ। हालेलुया।
हालेलुया।
परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर,
परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर।
उहाँको महिमामय आकाशमा
उहाँको महिमामय आकाशमा
उहाँको प्रशंसा गर,
उहाँको प्रशंसा गर।
उहाँका शक्तिशाली कार्यहरूका निम्ति
उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर।
उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति
उहाँको उत्कृष्ट महानताको निम्ति
उहाँको प्रशंसा गर,
उहाँको प्रशंसा गर।
तुरही बजाएर उहाँको प्रशंसा गर,
तुरही बजाएर उहाँको प्रशंसा गर।
वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर,
वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर।
खैजडी र नाचका साथ उहाँको प्रशंसा गर,
खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर।
तार वाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर,
तार वाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर।
झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर,
झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर।
गुन्जायमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर,
गुन्जायमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर।
सास हुने हरेक प्राणीले
सास हुने हरेक प्राणीले
परमप्रभुको प्रशंसा गरोस्।
परमप्रभुको प्रशंसा गरोस्।
हालेलुया, आमेन।
हालेलुया।
अहिले हामी कोरस नम्बर 111 गाउँदै परमेश्वरलाई आफ्नो सारा मन सारा हृदय खोलेर स्तुति प्रशंसा हामी चढाउनेछौँ। परमेश्वरको चोखो वेदीमा भन्ने भजन हामी गाउनेछौँ। त्यस पछाडि हामी आफ्नो मन खोलेर परमेश्वरलाई धन्यवाद चढाउनेछौँ।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा
पापको दलदलमा नलैजाउँ, तपाईँले पापबाट मुक्त गर्नुभएको छ। दलदलमा हालेलुया। साँच्चै नै प्रभु, तपाईँ परमेश्वर महान हुनुहुन्छ। तपाईँको कृपा, तपाईँको अनुग्रहले हामीलाई प्रभु बाँध्नु भएको छ। तपाईँलाई धन्यवाद नदिई सक्दैनौँ प्रभु। तपाईँले साँच्चै नै हामीलाई छैठौँ दिनसम्म हाम्रो सुखमा, दुःखमा, हाम्रो अभावमा, घटी कमीमा हामीलाई सहायता गर्नुभयो र यो सातौँ विश्राम दिन हामीलाई देख्ने योग्यता तुल्याउनु भयो।
तपाईँले साँच्ची नै हामीलाई अयोग्यताबाट योग्यतामा ल्याउनु भयो, अपवित्रताबाट पवित्रतामा ल्याउनु भयो, पापको दलदलबाट तपाईँले हामीलाई मुक्त गराउनु भयो र अन्धकारबाट प्रभु ज्योतिमा ल्याउनु भयो। आज यी सबै कुराको लागि तपाईँलाई हामी धन्यवाद नदिई सक्दैनौँ प्रभु। तपाईँले साँच्ची नै हामीलाई तपाईँको अँगालोमा बाँध्नु भएको छ। यसकारण परमेश्वर पिता, हाम्रो हृदयको अन्तःकरणबाट तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु। हामीले चढाएको यो धन्यवाद र हृदयका भेटीहरूले स्वर्गमा गुन्जयमान भएको होस् प्रभु। तपाईँ महिमित हुनुभएको होस् प्रभु। हामी जाने नजाने हामीले तपाईँलाई स्तुति प्रशंसा चढाएका छौँ प्रभु। हामी जस्तो छौँ त्यस्तै नै उभिएर प्रभु साँच्ची नै तपाईँको अगाडि हाम्रो जीवन खुलस्त छ अनि हामीले त्यसरी नै तपाईँको अगाडि हामीले आफ्नो ओठ खोलेर हृदयबाट धन्यवाद चढाएका छौँ प्रभु। तपाईँ महिमित हुनुभएको होस्। धन्यवाद, हालेलुया। स्तुति प्रशंसा र महिमाको योग्य तपाईँ परमेश्वरको नाउँलाई उचाल्दै धन्यवाद दिँदै बिन्ती प्रार्थना गर्छौँ। हामीलाई उद्धार मुक्ति दिनुहुने एक मात्र प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा। आमेन। हामी सबैजना बस्नेछौँ।